एउटा अति अचम्मित रहस्यमय कुरा के हो भन्दाखेरि झापा जिल्ला चाहिँ धर्तीको केन्द्र बिन्दु पनि यही झापा जिल्लाको केराधाप भन्ने ठाउँमा रहेछ। गुगल एप्समा चाहिँ गएर चाहिँ तपाईहरुले सर्च गर्नुभयो भनेदेखि केन्द्रबिन्दु चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण एसएन पुरै तपाईको चाहिँ नि चेन्ज हो। कम्पास चुम्बकदेखि लिएर हरेकलाई चाहिँ मध्यनजर गरेर हेर्नुभयो भने ठ्याक्कै केन्द्रबिन्दु चाहिँ यहीँ परेको त हरियो ठुलो रुख छ ठ्याक्कै त्यही हो। म त्यहाँ पनि गएर भिडियो बनाउँछु। र यहाँनिर चाहिँ जसरानी माता हुनुहुन्छ, 12 वर्ष तपस्या गर्नुभएको त्यो ठाउँ पनि म देखाउने छु। ठ्याक्कै धर्तीको केन्द्रबिन्दु यो मन्दिरमा आइसके म भन्नुपर्छ। यो चाहिँ गुगल एप्समा गाइजहरूले चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ झापा जिल्लाको केराधाप चाहिँ धरतीको केन्द्रबिन्दु हो भनेर या होइन भनेर सर्च गर्न सक्नुहुन्छ। म यहाँ आइसके पछाडि अब यहाँ जसरानी माताज्यू हुनुहुन्छ, उहाँसँग अनि म हेर्ने भेट्ने छु। के हुन सक्ला, के भन्नुहुन्छ होला, समय कसरी सम्भव होला, उहाँसँग कुराकानी गर्नेछु। चाहिँ काभ्राको रुख रहेछ, यो चाहिँ ज्यादै ठुलो छ है गाइजहरू। फाइनल्ली गाइजहरू म चाहिँ यहाँनिर प्रवेश गरिसकेँ। एउटा स्वर्ग जाने सिँढी पनि भन्दै हुनुहुन्छ, कसरी होला त्यो पनि म देखाउने छु।
89 साल जेठ महिना लिन्छु म महिना महिनी आहामा म त्यता सुनकोसीको शिरमा म जन्मिन्छु भन्नुभयो। अब कता हो कता सुनकोसी कहाँ, सिक्किम गुम्बामा गएर लामाहरूसँग म बसेँ भनेर भन्नुभयो र मलाई ठ्याक्कै ढोग्नु भयो। सिक्किमको तम्मर खोला र महाखोला आहा काबेली मिसिएको ठाउँमा नुहाउँदै हुनुहुन्थ्यो। त्यो बेला उहाँसँग पनि हाम्रो भेट दर्शन भयो। मैले गुरु खोज्दै हिँडेको थिएँ। पाँच पोखरी हिमालमा पनि चारजना साधुहरू थियो हिमालमा हिउँ बग्ने ठाउँमा। अनि त्यहाँ पुगेर त्यतिखेर त बाबाहरू पनि जानुभएको थियो यताबाट नेपालबाट। अनि म तातो पानीमा गएको हो। तातो पानीमा जाँदा लु त्यहाँनिर यस्तरी गुरुहरू छ भनेर सबैले सदाबस्ती भन्ने ठाउँमा, सदाबस्ती भन्ने ठाउँ चाहिँ एकदम गुरुङ मुखियाहरू मात्रै र मगर मुखिया मात्रै थिए। त्यहाँ बसोबास रहेछ उहाँहरूको। त्यहाँनिर एकदम लक्ष्मी महादेवहरूको जोडी शङ्खहरू त्यो भिरमा त्यो जङ्गलमा कस्तो गरेर आवाज गरेर बस्नुहुन्थ्यो। जाँदाखेरि भेटिन्थ्यो। अब त्यस्तो ठाउँमा पुगेपछि लु माथि जानुपर्छ, त्यहाँनिर अब तपाईँ अब पक्कै गुरु खोज्न भने यो हिमाल हिउँ बग्ने ठाउँमा जानुपर्छ। हाम्रो भन्छ नाङ्से वा, नाङ्से वा दाङबा भनेपछि हिउँ बिल्ने ठाउँ आहा हिमालमा गएर गुरु भेटिन्छ। त्यहाँ गएँ, त्यहाँ पनि चारजना साधु हुनुहुन्थ्यो। उहाँहरूले भन्नुभयो हामी तपाईँलाई चेली तुल्याउनु हुँदैन, हामी भनेको तपाईँको छोराहरू हो, छोराहरू मात्रै छौँ, गुरु छैनौँ यहाँ भनेर भन्नुभयो। र उहाँहरूले रामधुनीमा पकाएको, दुधमा पकाएको खिरहरू उहाँहरूले बाँड्नुभयो, पञ्चामृत दिनुभयो। हाम्रो गुरुआमा भनेर मलाई उल्टै हजार हजार रुपियाँ कम्पनी राखेर मलाई गुरु थापेको छन् उहाँहरूले। गुरुआमा तपाईँले काटमार सबै हटाउँदै आउनुभएको छ, हामीले देखिरहेका छौँ है भनेर भन्नुभयो। सत्य सत्य ताँबाको सितारा एक तारा एक तारा सितारा बजाएर बस्नुभएको थियो। यस्तो यस्तो किसिमले म आए तापनि आजको दिनमा मलाई यो संसारले मलाई चिन्नु सकेनन्, संसारमा चिन्नु सकेनन्। म पार्वती हो, खास चाहिँ सत्य म यो धरती माता हो।
धरती माता है, म आमा पार्वती। अहिले हाम्रो बाल तपस्वी गुरु शिवशङ्कर महादेव। ल, शिवशङ्कर महादेव है, उहाँले मलाई म कति बल गर्छु, कति बल गरे हुन्छ, अब म गुरु आएँ भनेर भन्नुभयो, धन्यवाद। अनि सबैले भन्यो, यस्तो फुच्चे केटालाई पनाती जस्तोलाई गुरु भन्छ, गुरु भन्छ, हामीलाई छोडेर यत्रो लारम्बामा आत्मानन्दलाई छोडेर महागुरुलाई, महागुरु नै हो हाम्रो शिवशङ्कर। अहिले ओमनन्द गुरु, सत्य महागुरु, बादल राजा, बादलको जति शक्ति छोराछोरी हो कसैको हुँदैन, बादलको जस्तो शक्ति कसैको हुँदैन। तर अनुहार देखिँदैन, उहाँको मुढा देखिँदैन, उहाँको एउटा सकल मात्रै देखिएको छ। ल, सकल माथि हेर्दाखेरि आ सेतो बादल यो संसारमा माथि हुनुहुन्छ, तर एकैछिनमा यहाँ पतालमा कसैलाई थाहा भएन, बोल्ने पनि बोल्छन्, नबोल्ने पनि बोल्छन्। तर अन्तिममा यो भिडियो मेरो छोराले निकालेको भिडियोले यसले संसार ढाक्नु सक्नु पर्यो, संसारमा पुर्याउनु सक्नु पर्यो। यो जति ठुलो सतीदेवी म प्रकटै भएर म आएको, मेरो बाउ पौडेल बाहुन, उपाध्याय बाहुन, तर मेरो उपाध्याय बाहुन बाउले के गर्यो भने सबैलाई निम्तो दियो, दिदीहरूलाई, म कान्छी बहिनीलाई निम्तो दिनु भएन। त्यो बेलाको रूपमा शिवशङ्कर के हुनुहुन्थ्यो? भेगुत्ता, भेगुत्ताको रूपमा भन्छ पाहा, मन पाहा, वन पाहा, ओरु भन्छ, के भन्छ, इतिहासहरू मसँग सबै कुरो छ, तर खोज्ने मान्छे छैन, सोध्ने मान्छे छैन। नभएपछि मैले चाबी लगाएर मैले राखेको छु, मैले दुवाली छेकेर राखेको छु, मैले एकदम सबैलाई सम्झे, संसारमा कहीँ पनि पाउन सकिनँ। नसकेपछि म स्थगितमा चुप्प लागेर बसेको छु। तर बेला बेला चाहिँ अब के गरौँ, बोल्नु पनि पर्दो रहेछ। हेर्नुहोस् नानी भगवान्हरू, तपाईँहरू भगवान्, तपाईँ किन, तपाईँ गणेश हो, मसँग तपाईँ जन्मेर आउनुभएको छ, तपाईँ जन्मेर आउनुभयो, मेरो साथैमा हुनुहुन्छ, तपाईँ मेरो साथैमा हुनुहुन्छ। त्यो अर्थले गर्दा वर्ष दिनमा हुन्छ कि 6 महिनामा हुन्छ कि 3 महिनामा हुन्छ कि, आफ्नो तपाईँको शिवलिङ्ग तपाईँलाई एकदम समान गरेर मैले राखेको छु। यो सामान मेरो तपाईँले नबिर्सिनुहोला, तपाईँहरूको जय हुन्छ। अबदेखि सम्बत फेरेपछि जय हुँदै जान्छ। म जति प्रार्थना म आशिष दिन्छु, मेरो भगवान् कृष्ण पनि मेरो छोरा हो, कृष्ण 1600 गोपिनीको यो संसारको धनी हो। तर उहाँलाई छलीकटा भयो, छलीकटा भएर झुट्टो भयो, झुट्टो नबोल्नु पर्थ्यो, आमाले सत्य बोल्नु पर्थ्यो, सत्य बोल्नु पर्थ्यो। यतिमा उहाँले चिताको कुरा पुग्नु सकेन, उहाँको पेन्सिङ पाउनु भएन। उहाँलाई भित्राउँदाखेरि एक जोरा पोते भगवान हो, तपाईँ वन जङ्गल सबै कबेरा संसार कबेरा गरेर तपाईँ ज्योति हो, तपाईँ ज्योति हो, तपाईँ ज्योति हो। तपाईँले अक्षर सबै दिनुभयो, दिनुभएर मात्रै उहाँहरूले पाएका छन्। यो किताब कहाँबाट भयो त? गणेश, श्री गणेश गुरु भगवान भनेर अब उहाँलाई सरस्वती भनेर मान्छ, तपाईँले सरस्वती भनेर मान्नु पर्थ्यो। ठिकै हो, आउनुभयो, जन्मिनुभयो, तर तपाईँलाई के गर्यो? मासु मांस खानेलाई ल्याएर उपचार दिने भयो, मासु मांस खुवाउने भयो। यतिमा खरानीको ताल एकदम बोनिबास एकचोटिको लागि चाहिँ निमन्डै निमन्डै है। यो यसै यो पापले गर्दाखेरि नै यस्तो हरे दुःख बुहारीहरू लक्ष्मीहरूले पनि दुःख पाइरहेका छन्। तर अब हरेस नमान्नु ल, बिस्तारै मैले जग राखेँ। गणेश कति रुनुहुन्छ, कति रुनुभयो, तर मेरो साथमा मैले एक दिन पनि बिराएको छुइनँ। आमा म जन्मेर आएँ तपाईँको साथमा, म धन दिन्छु, पैसा दिन्छु, अन्न दिन्छु, जग्गा दिन्छु, जमिन दिन्छु, तपाईँले मलाई किन अफाल्नु खोज्नुहुन्छ भन्नुभयो।
म नमान्ने थिएँ, म नपुज्ने थिएँ, म नपुज्ने नै भएको थिएँ, म सबैलाई पुज्न सक्दिनँ भन्दाखेरि अब फेरि पनि अवतार लिएर आउनुभयो, फेरि पनि अवतार लिनुभयो। फेरिको पालामा त सूर्य आकाशमा यसरी नै आउनुभएको प्रष्ट म त यसरी नै मैले पाएको हो। अनि कहाँ छ त, कहाँ छ त, कहाँ हुनुहुन्छ, कहाँ? पश्चिममा, पश्चिमबाट आउँछ, पश्चिमबाट आउनुहुन्छ। तर उहाँहरूको एकदम बिल्ली बाट छ है भनेर भन्नुभयो। घरको मुल्की मान्छे यस्तो यस्तो भएको छ, यसरी छन्न बिछन्नको बोल्नुहुन्छ। कुलहरू अब पुर्खाहरू मऱ्यो, किन काटाकाट गर्यो, मारामार गर्यो, त्यो भएर पाप भएर उत्रेर आउनुभयो, चोला फेरेर आउनुभयो, तीन पुस्तामा आउनुभयो। तीन पुस्तामा आउँदाखेरि भिरबाट ऐरेर जानु पर्यो। किन? यो खाने बच्चे नखानु पर्थ्यो। गणेशको निम्तिमा घन्टी एउटा उहाँहरूले चढाएको थियो भने कस्तो हुन्थ्यो, तर घन्टीको मतलब भएन, घन्टीको मतलब भएन। उहाँहरूले यसरी गल्ती गरेको छ, गल्ती भएको छ। तर म बाबा तपाईँहरूको लागि, यो संसारको लागि म सत्य थाम्नुले आएँ महादेव। अहिले मेरो महादेव यहाँ आउँदै आइसक्नु भएको छ। उहाँ चौरासमा जानुहुन्छ, 84 ठाउँ घुम्नुहुन्छ, तर अन्तिममा मैसँगै आउनुपर्छ। दर्शन आएपछि भनिराख्नु भएको छ, अब हाम्रो यस्तो दर्शन भनेर भनिराख्नुहुन्छ। तर उहाँ मात्रै होइन, महादेव अहिले यहीँ आउनुभएको छ, यहीँ बस्नुभएको छ है। उहाँलाई राम्ररी चिन्नुपर्छ, राम्ररी चिन्नुपर्छ है। अहिले हामी जोडाजोडी नै छौँ, तर म यसरी यहाँ बसिरहेको छु आश्रममा। उहाँलाई अब संसार घुम्नु पर्यो, भमराको लीला लिएर हिँड्नु भएको छ, उहाँ गणेशको रूप लिएर हिँड्नु भएको छ। आहा भगवान् कसैले चिन्दैन, कसैले जान्दैन, अपराध नबोल, असत्य नबोल भनेर म कति भनिरहेको छु। अन्तिममा धरती माता को हो त? संसारमा गाई बचाउने, प्राणी बचाउने, झिँगा बचाउने, कमिला बचाउने, सबैलाई बचाउने, हत्या नगर भनेर अहिलेसम्म पनि मैले पनि आहा उहाँहरूलाई सन्देशहरू आहा म गर्दै बसेको छु, उपदेशहरू म पनि दिँदै बसेको छु। तर मेरो उपदेश कसैले अब यो के बोल्यो कसो बोल्यो कसैले सुनेनन्, कसैले पत्याएनन्। तर म यसरी यो ठाउँमा झापा जिल्लाको मात्रै होइन, अमेरिकन, आहा चाइना, मिरिक, यता जापान, यति लासाको यो माझमा परेको छ कि छैन भन्दाखेरि अब भन्नुभयो गोरा साहेबहरूले, उहाँबाट दुर्पिनले हेर्नुभयो अरे। अब यही मन्दिरमा उत्रेको चेला अमेरिकनमा जानुभएको छ, अमेरिकनदेखि आउँदैछ, अब यहाँ आइपुग्नु लाग्नु भएको छ। हामीले नै मैले नै काम गरेर उत्रेर जानुभएको। अनि उहाँले गोराहरूलाई भन्दाखेरि गोराहरूले दुर्पिन लाउनु भयो अरे, हामी पुग्छौँ होला, हामी पनि जान सक्छौँ होला भन्नुभयो अरे। हो हो, पक्कै स्वर्ग जाने मण्डली दरबार, स्वर्ग जाने दरबार, यो त्यो दरबार मण्डल बनेकै हो। त्यहाँ हातखुट्टा धोएर पाप धुने मण्डली बनेको छ नेपालमा भनेर उहाँहरूले पनि जानकारी दिनुभयो अरे। हजुर अब कसो हो के हो हजुरको आहा यो योजनाहरू सम्पूर्ण पुरा पुरा तपाईँ पक्का पक्कै मसँग जन्मेर आउनु भएको हो। ल पक्कै सत्यदेवीको छोरा हो तपाईँ। तपाईँले अन्न खानु भएन, दुध पञ्चामृत खानुभयो, तर त्यो नचिनेर नजानेर त्यसबाट उपचार गरेपछि तपाईँ जङ्गल पसी जानुभयो, वृन्दावन पसी जानुभयो, कस्तो बिजो कति बिगार गर्नुभयो त, कति आफ्नो जुजुहरू चेप्जुहरू अब कुखुरा भएर आएको थियो, कालेज भएर आएको थियो, मृग भएर आएको थियो, हरिण भएर आएको थियो, त्यसमा भएन। आहा सबै कुरोहरू जुनी चोला फेरेर ढुकुर भएर आएको थियो, जुरेली भएर आएको थियो। कति मार्नुभयो त, कति मार्नुभयो, किन हो त्यो विनयले गर्दा मासु मांस खाने, खसीको मासु खानेलाई धामी पक्कै लगाएको थियो, उहाँले तपाईँले बिगार्यो हो। तपाईँको बाटो सबै खलबल गरिदियो। खलबल गर्दा पनि अन्तिममा त सत्यको सत्य नै थिएर छ र तपाईँ आइपुग्नुभयो, तपाईँहरू आइपुग्नुभयो हो। तर उहाँको आमाले अलिकति गल्ती गर्नुभयो, गल्ती भयो, स्वीकारेर राखेपछि तपाईँहरू एउटै। अब उहाँलाई त हाम्रो लिम्बूले भन्छ डोके भाइ, डोके भाइ भन्छ हो, तर होइन, अब उहाँकै मेरै हो भनेर बोल्नु भएको छ। यो पनि अब किन खोल्नु र, तपाईँहरू कहिले पनि नबाध्नु। तपाईँहरू भगवान् भगवान्, तपाईँ गणेश हो, उहाँ कृष्ण हो। 84वटा जीवात तपाईँले मार्नुभयो, पकाउनुभयो, खानुभयो, सबैले खाए, सबै जङ्गल पसे, सबै साथी पनि दियो। अब हो यस्तो छ, यसरी साथी पनि दियो तपाईँलाई, ल मार्न जाउँ, यस्तो गरौँ न। तपाईँ अब रात पनि जङ्गलबास, दिन पनि जङ्गलबास, एकछिन घरमा टुप्लुक्कै, एकछिन घरमा टुप्लुक्कै। तपाईँको घर कहाँ थियो? घर त यहाँ, घर त अब यहाँ हो, घर यहाँ थियो। हिमाल पर्वतमा तपाईँ हुनुहुन्थ्यो। अब त्यहाँ मसँग जन्मेर तपाईँ आउनुभयो बाबा। तपाईँलाई म एकदम सम्मान म गरिरहेको छु। मेरो सम्मान हावा हन्डरी, हुरी बतासले, आँधीबेरी वज्र चट्याङले तोडेर नलैजाओस्। तपाईँको जय होस्, एकदम जय होस्। जहीँ गए तापनि तपाईँले बास पाउनुहुन्छ बाबा। म आमा छँदैछु, म आमा छँदैछु। तपाईँको नाममा म मङ्गलबारको मङ्गलबार, अब जन्मेदेखि 59 सालदेखिको 3 वर्षदेखि मैले तपाईँलाई कसरी थाहा पाएँ? म त्यो उमेरमा म ठ्याक्कै 13 वर्षको मेरो उमेर हुँदाखेरि, 13 वर्षको मेरो उमेर हुँदा तपाईँ मसँग जन्मेर आउनुभएको। ल, म जाँतोको छेउमा मेरो बिस्तारा थियो, मेरो आमा बायाँपट्टि थियो, मेरो बुवा उपरमा हुनुहुन्थ्यो टाढामा। यसरी अब म सबै भनेर आउँदैछु। अनि त्यहाँ जन्मिँदाखेरि कसरी जन्मेर आउनुभयो तपाईँको आमा? अब म यहाँ जन्मेँ, किन मलाई स्वीकार्नुहुन्न भनेर भन्नु। मैले एक दुई वर्ष चाहिँ मैले मानिनँ, पुजिनँ। किन मलाई त सुँडले बेरिहाल्नुभयो। सुँडले बेरेपछि अब अगाडि परेर बोल्नुभयो मसँग। अनि म त बोलेँ। अब बोल्दाखेरि के भन्नुभयो? म गणेश तपाईँको दुःख यो कलिको व्यक्तमा तपाईँलाई कतिले दुःख दिन्छन्, तर म अगाडि छु है आमा, धन पनि दिन्छु, म जन पनि दिन्छु, अन्न पानी पनि दिन्छु, जस्तो तपाईँले चिताउनुहुन्छ तपाईँको शत्रु चाहिँ म उठीबासै पार्छु भनेर भन्नुभएको छ। उठीबासै पार्छु भन्नुभयो। नभन्दै यो ठाउँमा म यसरी बस्छु होला जस्तो लाग्दैन थियो, तर यही हो सिमाना, स्थान सिमानाहरू अहिले कहाँ पुगेको छन्, त्यहाँ दमकमा छन् भन्छ, गरिब विराटमा छन् भन्छ, उनीहरूको जग्गा पनि बिक्दैन। यहाँ हामीलाई किन बोल्दैछु म यो इतिहासहरू। अनि अब के भन्नुभयो भने बादलले मलाई, तँलाई सिर्फ अब म विष्णु भएँ, मेरो कान्छा छोरा तँलाई पठाइदिन्छु, त धरतीमा आहा पखरी भएर बस्दाखेरि चरा भएर चुचोले तेरो छातीमा आएको कसिङ्गर फ्याँक्ने शुद्ध कन्या आउँछ। अनि उहाँले संसारलाई शान्ति गर्नुहुन्छ, शान्ति जन्मेर आउँछ है भन्नुभयो बादल बाबा शिवशङ्कर महादेवले। नानी हजुर, हजुरहरूको बुवाहरू होइन, अब त्यस्तै हो, हजुरले चिन्नुभयो, तर बैरागिनु हुँदैन। आहा, अहिलेसम्म अब म पर्खिरहेको छु, म बसिरहेको छु।
तपाईलाई आशिष है आशिष, आशिष है आशिष। आमाले हामीलाई दुईटामा शिव र पार्वती ऊ गणेश त्यहाँ मैले राखेको छु। यहाँ यहीँ पनि छ, त्यहाँ पनि हो, त्यो पनि छ। यसरी तपाईलाई म सम्मान गरेको छु र पश्चिमबाट आउनुहुन्छ भनेर महादेवले मलाई सबै जानकारी दिएको दिएकै गर्नुभयो। अनि कति उमेरको चाहिँ आउनुहुन्छ त यतिखेर के चाहिँ छ त भन्दाखेरि उमेर आधी वैँस पनि पुरा होइन, पुरा वैँस पनि पुरा होइन। आधी उमेरबाट अलिकति अलिकति घटी बढी हुन्छ, तर उहाँहरूको एकदम छट्टीपट्टि भएको छ यतिखेर। मैले थाहा पाएको थियो भने यसरी पहिलादेखि थियो भने होइन गर्नु हुँदैन भन्ने, तर माङले किन हामीले छलकटा गर्यौँ? हजुरहरूकोमा धेरै पाप थियो, ल धेरै अपराध अब आफ्नै भित्रमा त्यस्तो रहेछ होइन, आफ्नै भित्रमा है। ले नछुटोस्, सुना चाँदीले नटुटोस् र पानीको मूल्य कहिले नछोडोस्, पुलले कहिले नछोडोस्। मेरो आशीर्वाद हजुरहरूलाई। अनि अहिले मैले पाएको एउटा तारमा 3 वर्षदेखि नै मैले पाएको, तर मैले अनुमान काट्न सकिनँ। अनि जङ्गल ओह्रालो ओह्रालोमा बास, कुन पानी जल कुन असिना जल, त्यस्तो भएर म पनि जङ्गल वनवासी भएर हिँडेँ। किनभने सत्यदेवी प्रकट भएर आउनु पर्यो, जीव जन्तुहरू सबै बचाउनु पर्यो। म बचाउने, अब मेरो छोरा खुरुखुरु काम गर्ने हो। त्यो भएर अहिलेसम्म यति गाह्रो भएको छ कि, यति साह्रो भएको छ कि नानी हजुर, र तपाईँले दुःख नमान्नु, तपाईँले मलाई राम्रो चिन्नु, अरू केही होइन, अरू केही होइन। यो पर्वत पार्वती आमा यो जुलुम संसार रहेछ भनेर तपाईँले यति मात्रै चिन्नु। शिवशङ्कर भन्नुहुन्छ भने यी तयारी आइबस्नु भएको छ। शिवशङ्कर महादेव आउनु भएको छ त, संसारलाई शान्ति दिनुभएको छ त। अहिले कसले बुझ्छ यो? कसैले बुझ्दैन। उहाँलाई मैले कति भने लासा र जापान तपाईँले धाइबस्नुहुन्छ, म त के गर्नुपर्ने हो भन्दाखेरि म कसै गरी तपाईँ भएको ठाउँमा आउँछु, तपाईँ भएको ठाउँ आउँछु, आएर यो संसारलाई हामीले चित्र विचित्रलाई हामीले स्वीकार्नुपर्छ र शान्तिमा सबैलाई ल्याउनुपर्छ भन्नुभएको। उहाँ नै बादलै बोल्नुभयो, बादलै बोल्नुभएको छ मसँग। तर को रहेछ त भन्दै जाँदा किराँत राजा मूल त अब दियो कलश बोकेर जाँदै गर्दा माथि यो हाम्रो रवि माथि के भन्छ त्यो ठाउँको नाम आएन है फेरि, अब लब्रेकुटी हो त हौ, त्यहाँ महागुरुलाई मारिहाल्यो। महागुरु कसरी राई र लिम्बुले अरे, कसले तिमीहरूको सत्य छ, लु को सत्य छ है, यो उखाल है भनेर गुरुले आदेश दिँदाखेरि बेसरी बल गरेर तान्दाखेरि पड्काइ भाँचियो। भाँचेर ठुटा छ, त्यही ठुटा मैले यसरी नै यो दाहिने हातले समातेर म 3 दिन 3 रात ध्यान बसेर म आएको हो छोरा, म आएको हो। यसरी मैले धमधम पनि अब इन्डिया चाहिँ म गइनँ, इन्डिया चाहिँ म गइनँ। र गुरुबहादुर यसरी देखा पर्यो, म यस्तो छु, म आउँदैछु है भनेर मसँग छ सबै मैले लगाइरहेको छु, बेहोरिरहेको छु। अब मान्छेले भन्छ के लगाएको त्यो माला लगाएको त देख्दैनन् हौ। त्यसरी अब देखेको थियो होला, उहाँहरूको साथमा माग्नै आएन, माग्नै सत्यमा बसेनन्, सत्यमा थिएनन्। अनि त्यसले गर्दा नानी जहीँ सत्य छ कि जहीँ सत्य छौँ त्यसलाई त्यो मान्छे दुखी हुन्छ। ल के नभएको हरि तुम्बी जोगी हुन्छौँ हामीहरू, जोगी हुन्छौँ। तर अन्तिममा भगवानले बास गरेर ल्याइसकेपछि सबै त्यही मार्गमा पछिबाट डोरिन्छन्। हामीले चाहिँ एकछिनको लागि जग राख्नु हामीले साह्रो पर्यो, साह्रो पर्यो। अहिले ठुलीबुवाले धतुरोबाट चाहिँ तपाईँहरू एकदम टाढो हुनु पर्यो, टाढो हुनु पर्यो। त्यसमा बल गर्नु हुँदैन। हामीले यो नहुने कुरो म गर्दिनँ भनेर तपाईँले भन्नुपर्छ। नगरौँ है भाइ बहिनी हो, आमा बाबा, म त आमा यसमा छुइनँ भनेर तपाईँले आत्माले पनि भन्नु पर्यो र आफू भौतिकमा पनि भन्नु पर्यो। हामी यसमा छैनौँ, हामी यस्तो किसिमले आएका छौँ भनेर तपाईँले परिवर्तन चाहिँ गर्नै। अनि कस्तो ज्योति बाल्नु हो, अनि कति ज्योति हो, ज्योतिको मतलबै म देख्दिनँ त मान्छेहरूको त। ल तपाईँले लेखेर चार धाममा नदिएको थियो भने, यो आँखा नदिएको थियो भने कसरी चाहिँ अब लेखापढी गर्छन् होला, कसरी अड्डा थाना बस्यो होला, कसरी यो किताबहरू बनियो होला, वैज्ञानिक किताब कसरी बनियो, हाम्रो किताबहरू यो हिमाली पाठहरू कसरी। अब म उस बेला के थिएँ त? म पखरी थिएँ। पखरी हुँदा तपाईँ आउनुभयो, तपाईँ चराको रूपमा बच्चा भएर आमा आमा आछु छु छु आछु छु छु भन्दै आउनुभयो। त्यतिखेरको लुगा के भन्छ, कोही सखुवा बक्राको लुगा भन्छ, तर तागाबा भन्छौँ हामीहरू। तागाबा भनेको भाङब्राङ सिस्नुको एकदम डोरीको लुगाहरू लाउँथ्यो चलाउँथ्यो हो। त्यतिखेर तपाईँलाई जाडो भयो, म मेरो नानी भनेर मैले सम्हालेँ। तपाईँको नाम के हो त? इङ्मे वा भनेपछि तपाईँ डाँफे मोनल चोरा अहिले के भन्नु, अनि यहाँ किन चाहियो त? ऊ तपाईँहरूको लुगाहरू ऊ अब अहिले मान्छेले पत्याउँछ यो? अहिले पत्याउँदैन। तपाईँको लुगा कति ठाउँमा झरेको छ, तपाईँको प्वाखहरू कति ठाउँमा राख्नुभएको छ भन्ने कुरा मलाई थाहा छ। ठुलो ठुलो वृन्दावनमा तपाईँ आवाज गर्नुहुन्छ, ठ्याक्कै 3 बजी 4 बजी आवाज गर्नुहुन्छ, उठौँ है सबै, बिम्जौँ है सबै, 3 चोटि आवाज गर्नुहुन्छ। त्यो पनि बुझ्दैनन्, त्यो पनि थाहा छैन पशुको सरै। तर अब यहाँदेखि लिएर कहिले नबाज्ने, तपाईँले काम तपाईँदेखि सक्यो नि मेरो नभन्ने, तपाईँको खेप हार्छ दिन हर्दैन बाबा, हामी छौँ, हामी छौँ। यतिखेर मेरो उमेर गयो, तपाईँले मलाई भेट्नु आउनु पर्थ्यो। ठ्याक्कै 41 वर्ष, 41 वर्ष 4 दिनको म हुँदाखेरि तपाईँ आउनु पर्थ्यो मसँग भेट्नु। त्यतिखेर तपाईँ दर्शनमा मैले पाएको थिएँ भने तपाईँहरू यस्तै अझै पनि मुन्दुम मुन्दुम छ। अब मुन्दुम मुन्दुम उनीहरू को हो त भन्दाखेरि खै अब उहाँलाई के भनेर बोलाउनुहुन्छ, काकाको छोरा भनेर कृष्णले भन्नुभयो। उहाँलाई पनि मैले भने तपाईँ बस्नुहोस्, यहाँ बस्नुहोस्, सेवा गर्नु, महिना महिनामा नजिकै हुनुहुन्छ आउनु, तपाईँ सुध्रिनु, किन त्यसरी छोड्नुभयो, गणेशलाई छोड्नु हुँदैन थियो। हाम्रो गुरु हजुरलाई कसैले चिनेको छैन, एकदम ल चिनेको छैन है, चिनेको छैन, चिनेको छैन। र अहिले उहाँले मलाई, म भन्छु मलाई त्यक्त गर्नुभयो हो। अब हाम्रो सत्य सत्य नै थियो छ भने स्वर्गमा हाम्रो भेट होला, स्वर्गमा हामी बसौँला भनेर म यदि म ध्यानबाट म भनेर बस्दैछु। नानी हजुर, छोराहरू, अब छोरा भन्छु, चित्त नदुखाउनु होला। तपाईँ एकदम तपाईँ बाहिर मात्रै यो हड्डी छाला छोरा मात्रै होइन, तपाईँको 10 कोठारमा दुधै मात्रै छ। ल, दुधै मात्रै छ है। स्वर्गको दूत त पक्का तपाईँ गणेश हो। ल, आउनुभएको यो संसारलाई ज्ञान दिनु आउनुभयो, तर तपाईँलाई चिन्नु सकेनन्। तपाईँको बाटो मकैको पिठो, कोदोको पिठो, फापरको पिठो सबै लगाएर आमा बुवाले त्यो धामीले यसो गरेर नि तपाईँले यसरी आउनुभयो, यसरी आउनु भएको। तर उहाँ धामीले के गर्यो, यसो गर्यो। त्यो धामीले यसो गरेपछि तपाईँ सबै मैला धैला हुनुभयो होइन, तपाईँको मर्गहरू सबै अल्मलियो। त्यो अल्मलिएपछि आमा कता बाउ कता मान्छे नभएपछि तपाईँ यो संसारमा अल्मलिनु भयो। अब यी कन्त बिजोग भनिहाले त खपुठ्यौँ खरानी उठी बाँच्छ हो। हामीले नजान्दा यस्तो हुन्छ, त्यस्तो भयो, त्यस्तो भएर आबलाई बिस्तारै तपाईँले यस्तै गर्दै दुःख अति दुःख पाएको मैले पनि, तर यो दुःखलाई मैले नि पेलेर 28 जनाको त बर्खन्त गरेँ मैले पनि, 28 जनाको लास लुकाएँ मैले पनि। बाबा भन्नु सजिलो छ, पढ्नु साह्रो छ। तर त्यस्तो र पनि नानी हजुर अहिलेसम्म 84 वर्ष त बाँचिरहेको छु त, अनि बाँचिरहेको छु त। अहिले पनि मेरो उपदेशहरू तपाईँले राम्रो बुझ्नु। यति 33 कोटी बादल राजा, पताल राजा, नाग राजा, माङ राजा, कुल राजा, वायु राजा, उहाँको कसरी शक्ति छैन आमै। यति तपाईँले त्यो धुप बोकेर कोइला बोकेर तपाईँले हिँड्नु पर्दैन। ठ्याक्कै उठ्ने बित्तिकै कहाँ छौ नि लो म है अब उठेँ। अनि बेलुका सुत्दा 3 चोटि ओमकार आएर सुत्नु बिस्तारामा। तपाईँले 3 चोटि ओमकार, अथवा मान्छेले म आएँ है, दिनभरि डुलाउनु भयो, दिनभरि डुलाउनु भयो, खेलाउनु नराम्रो पनि देखाउनु भयो। हे आमा, धरती आमा, 33 कोटी बाबा, तपाईँ बालक राजा, कुल राजा, माङ राजाहरू अनि सेवा गर्ने बिस्तारामा सुत्नु त तपाईँको सपनाहरू, तपाईँको कस्तो कस्तोहरू देख्नुहुन्छ अझै पनि तपाईँहरूको छ। अझै अब यो संसारमा के चाहिँ चोखो छ त?
सास मामीज्यू, मम्मीज्यूलाई थोरै समय लिए धन्यवाद छ। धरती आमा, नेपाल आमा भनेर भन्न सकिन्छ। सारा संसारको आमा एउटै हो। कर्म दिने, जन्म दिने आमा भन्दा कर्म दिने आमा महान भन्ने भनाइहरू कतिपय उक्तिहरू छ। उहाँहरूलाई मेरो व्यक्तिगत सोचबाट भने सामूहिक सोचबाट धेरै फरक होला, तर आमा नै हुनुहुन्छ। उहाँहरू ज्ञान दिने, ज्योति दिने, दर्शन दिने। अनि आध्यात्मिक दर्शन के हो त भनेर भन्दाखेरि चिम गरेर देखिने कुराहरू जे जे हो त्यो हो, त्यो पुरा देखिने गरी हुने गरी जो घटना प्रति घटना राम्रो नराम्रो हुन्छ तिनीहरू सबै भौतिक घटनाहरू हुन्। उहाँहरूले भविष्यवाणी गर्नुभयो। यहाँनिर चाहिँ यो स्वर्ग जाने सिँढी भनेर भनिरहनुहुन्छ। मम्मीज्यूहरूसँग थोरै भलाकुसारी गरे। अनि धर्तीको केन्द्रबिन्दु, आस्थाको केन्द्रबिन्दु भनेर मैले भनिरहेको थिएँ, शक्तिको केन्द्रबिन्दु पक्कै पनि गुगल एप्समा सर्च गर्दाखेरि ठ्याक्कै बिन्दु पोइन्ट चाहिँ धर्तीको यही रहेछ भनेर मैले जानकारी गराएँ। धेरै कुरा जानकारीमा आयो भन्नुभयो, म सुनिरहेँ। मम्मी हजुरलाई धन्यवाद छ धेरै धेरै। सारा संसारलाई हेर्दा मम्मीज्यूहरूले के देख्नुहुन्छ होला त? लडाइँ झगडा भइरहेको छ अहिले। अब कलियुग, सत्ययुग, के युग लाग्नु लागेको या के होला, छोटो शब्दमा भनिदिनुहुन्छ कि मम्मीज्यू?
अब अहिले सत्य भनेको एक खण्ड मात्रै छ,
ओहो,
छैन सत्य।
सत्य।
किन छैन? जब त हाम्रो छोरी जात धरतीले यो धर्महरू कर्महरू छोडेपछि सत्य कहाँ रहन्छ त? कहाँ रहन्छ? पाप धेरै भयो। पापले गर्दाखेरि अहिले युद्धहरू कति भएर आउँदैछ, अझै पनि कति भस्म, अझै पनि कति भस्म हुन्छ र अब एका दुई संसारमा छौँ होला। संसारमा भएकोले गर्दाखेरि उहाँहरूलाई चाहिँ के हुन्छ त? पक्का स्वर्गको दूतहरूलाई के हुन्छ? आजै मार्नु, भोलि नै मार्नु। ल, हत्यामा मात्रै उहाँहरूको मन पुग्छ र राक्षस मात्रै यो संसारमा बढेर आउँदो रहेछ। तर बढाउने को हो त? हामी नै हो। अब यसले गर्दाखेरि आफूले आफै संस्कारमा रहनु, आफूले आफै संस्कारमा रहनु र यता चिन्नु है, यो आत्माको प्राणीलाई आफैले चिन्नुपर्छ। ल, यति चिनेपछि तपाईँहरूको जहीँ पनि राम्रै भएर जान्छ।
धन्यवाद।
तर भनिहाले छैन है। ल, त्यो लहरा के को लहरा हो त? यो संसारमा अब लहरा बनिएर आउँछु, ढुङ्गा बनेर समुद्रबाट म तरेर आउँछु। अब ढुङ्गै बोल्दैन भन्छ, ढुङ्गै टेकेर हिँड्छ, कसरी बोल्दैन? यो संसारमा बोलिराख्नु भएको छ त, सबैलाई पालन गरेको छ, सबैलाई अत दिएको छ त, सबैलाई सुखले राखेको छ त। ढुङ्गा नभए त हुन्थ्यो? ढुङ्गा नभए त हुन्थ्यो केही पनि।
अब यस्तो नि आमा, सबैलाई थाहा हुँदैन नि
ल
र अब यस्तो हो, महादेवहरू, महादेवबाट पनि म दिनु सक्छु, तर आज म दिनु सकिनँ।
त।
हस् हस्
आज
ग्यासबाट म किन म कमजोरी भएको छु, कमजोरी भएको छु र।
फेरि भोलि पर्सि गरौँ न।
हस् मम्मीज्यू बोल्दै गर्नुहुँदा धन्यवाद।
ल, हजुर
हाम्रो जिन्दगी पनि प्रकृतिमय रहेछ, ढुङ्गा माटो पनि प्रकृति रहेछ, विश्व ब्रह्माण्ड पनि प्रकृतिमय नै रहेछ, होइन मम्मीज्यू?
हजुर हजुर हजुर।
त्यसरी बुझ्नु पर्यो। धन्यवाद छ मम्मीज्यूहरू।
ढुङ्गा बेगर तपाईँ हामी कहाँ बास बस्छौँ त?
यहाँनिर
ल,
एकदमै पञ्च प्रकृति यो पृथ्वीमा भएका वस्तुहरू जति छ सबै हामी उनीहरू सबै सँगै रहेछौँ, बुझिएन रहेछ।
हो, यसरी नै तपाईँले बुझ्नुभयो, तपाईँले सोध्नुभयो, मैले भने त अब हजुरलाई वचन दिएँ त। हो, यसरी यो चिन्नुपर्छ, हामीले बुझ्नुपर्छ भन्दा हामीलाई नै मार्ने आमामामा देख्नै नसक्ने हुन्छन्। के को भन्नुभयो नि, म दुःख पाएँ भन्ने दुःख। यो ज्योतिको अगाडि बोलिरहेको छौँ। ज्योति को हो त? ज्योति बालन भन्नुपर्छ साँच्चै नै हो भने। ज्योति छ कि छैन भन्ने त अलिकति अनुसन्धान भइजान्छ। मलाई चाहिँ ज्योति बेगर हुँदैन। म त रात पनि दिन पनि मलाई ज्योति चाहिन्छ, म ज्योति बेगर हुँदैन। म राति पनि उठेर आउँछु, बेलुका खाना खाएर सबै सुत्छन्, म नुहाएर अनि सुत्छु र म राति पनि मण्डलीमा पस्छु, म आउँछु म।
ज्योति
किन अब नुन खाएपछि त हामीले त यहाँ पस्नु हुँदैन त, नुन त जुठो हो।
ज्योति कडा।
अनि अब त्यो भएपछि त्यो गर्दाखेरि ए तिम्रो देउताहरू सबै आएर तिमीलाई गर्छ, भोलि लान्छ, त्यहाँ लान्छ, उहाँ लान्छ भन्छ। अब नबुझ्नेले बुझ्दैन। उहाँहरू नभए त हामी कसरी हिँडेर डाक्टरकोमा हामी जान्छौँ, कसरी बोल्छौँ होला त त्यहाँ पनि।
हजुर मम्मीज्यू, ज्योति भनेको नै आँखा हो।
यो
आँखाले जति देखिन्छ कालो अँध्यारो, सेतो कालो निलो हरियो पहेँलो, ज्योति नै हो। त्यसो भने ज्योति हामीले यसरी लिन सकिन्छ।
अब यहाँ म यहाँ पनि धेरै अब के भन्नु नानीहरू, तपाईँ भगवान् हो मेरो न, तपाईँलाई मैले उहिले नै पाएको, उहिले नै चिनेको, तर यो त्यो पापले गर्दाखेरि नि यहाँ गौडा, यो बाटो, मर्गहरू, यो हात धुने ठाउँ, खुट्टा धुने ठाउँ, अनि कसरी चाहिँ यो पाप धुने मन्दिर भयो त?
ज्योति
कसरी चाहिँ स्वर्गीय मण्डली भयो त यो? हौ, म पनि हो यसरी नै, म पनि भगवान्हरूसँग बाँच्छु म पनि। किन कसरी चाहिँ अब संसारमा मण्डली कति छ त? अनि यो चाहिँ स्वर्गीय मण्डली भन्नु भनेर माथिबाट आवाज आयो। आवाज दिने को हो? संसारमा चखु को हो त? त्यो पनि थाहा छैन है। अब त्यो पनि थाहा छैन। मैले सोधिसकेँ, धेरैजनालाई सोधेँ, संसारमा चखु के छ र संसारमा हामीलाई दिने को हो त माथि सोधौ सोध्छौ त भन्दा खै कोनी छैन, त्यहाँदेखि हरायो। अब हरायो, त्यतिखेरै सोध्नुपर्छ यो कसरी हो के होला भन्नु। अब यहीँ बसेर भन्नुभयो नौताला बनाउनु, यो यहाँ एउटा मात्रै माटो छैन नानी, 7वटा माटो मिसाएर यो बनाएको, यो माटो मुछेर उठाएको छ। उहाँको आदेशमा म बसेको छु। जसले नराम्रो चिताउँछौ तिमीहरू आफै हुन्छौ है, राम्रो गर, राम्रो गर्नुपर्छ है भन्छ। अब ज्योति मरेको छ मामु हजुर, ए ल ल हुन्छ।
धन्यवाद छ मम्मीज्यूसँग भलाकुसारी गरेँ। म पनि यस्तै यस्तै खोज अनुसन्धानहरू गर्दै जाँदाखेरि हरेक पञ्चप्रकृति, ढुङ्गा माटो, सजीव निर्जीव यी सबै सबै यो पृथ्वीमा भएका चल अचल कुराहरूलाई पनि उहाँहरूले चाहिँ एक खालको ध्यान दर्शनबाट पाउनु हुँदो रहेछ। म त अब कस्तो न कस्तो मैले चाहिँ यसरी आउँदै जाँदा खोज्दै जाँदाखेरि धर्तीको केन्द्र बिन्दु भनेर मैले यहाँ देखाएको थिएँ। उहाँहरूले भन्नुभयो, कतिले मान्नुहुन्छ कतिले मान्नुहुन्न, गुगल एप्समा गएर सर्च गरेर बिन्दु चाहिँ हो है भनेर पक्का तपाईँहरूले पनि पाउनुहुनेछ। मैले धेरै कुराहरू अझै उहाँबाट ल्याउनु पर्ने थियो, भन्नुपर्ने थियो, धेरै लामो भिडियो नै हुने रहेछ, त्यो त मैले सम्भव रहेन। उहाँले ज्ञान दर्शन दिइरहनु भएको छ। उहाँ चाहिँ 12 वर्ष अर्थात् 13 वर्ष जति ध्यान त्याग तपस्या गर्नुभयो होला, के खानुभयो होला, के गर्नुभयो होला, त्यो त अझै आएकै छैन, धेरैभन्दा धेरै छ। त्यही पनि आफू डढी शीतल दिने पिपलु र बर भन्दै हुनुहुन्छ। हो, रुखपातहरूले डढ्छ नै अनि शीतल त दिन्छ नै, भएको तितो सत्य चाहिँ हो नै। त्यसो भएको हुनाले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। म हृदय अन्तर्हृदयदेखि नै यस्तै यस्तै म जहाँ भेट्छु जे भेट्छु निष्पक्ष रूपमा म आफू बाँचेर अरूलाई पनि असल तरिकाले बाँचेर अनि बचाउनु पर्यो, ज्ञान दर्शन लिनु दिनुपर्छ होला भन्ने सोच विचारमा छु। त्यसो भएको हुनाले खराब कुराहरूलाई सुधारौँ, असल कुराहरूलाई जोड दिउँ भनेर म अगाडि बढ्दैछु। आजको मेरो भिडियो यही नै, यति नै मैले टुङ्गाउन चाहेँ। धन्यवाद छ मम्मीज्यू। धेरै कुराहरू छ, अधुरो अपुरो नै होला, तर पनि अगाडि सार्ने नै छु। यो चाहिँ संसारमा गाइजहरूमा म प्रस्तुत गर्दैछु। यहाँनिर चाहिँ कुनै पनि हालतमा निष्पक्ष रूपमा एउटा मानवताको सेन्सबाट कमेन्ट गरिदिनु होला। मनमा लागेको राय, सल्लाह, सुझाव, प्रतिक्रिया भन्ने अवश्य दिन नभुल्नु होला भन्दै धन्यवाद मम्मीज्यूलाई पनि। अब चिन्नु होला उहाँलाई, मैले भिडियोमा देखाएँ, मलाई पनि भन्नुभयो, हजुरलाई पनि धन्यवाद छ।
ल फेरि फेरि म छँदैछु हजुर।
हजुरको पनि जय जयकार, मम्मीज्यूहरूको पनि यो मण्डलीबाट जय जयकार।
दासहरू
यो इतिहास राख्नुपर्छ, यो इतिहास बनाउनुपर्छ।
है राम हजुर, राम हजुरले सधैँ गर्नु सधैँ हुनुहुन्छ।
इतिहास पढ्नको लागि आएको होइनौँ, इतिहास बनाउनको लागि चाहिँ आएको हौँ। धन्यवाद हाम्रो मम्मीज्यूलाई, सत्यदेवी हुनुहुन्छ, जसरानी माता हुनुहुन्छ।
हजुर
धन्यवाद लु है त हजुरलाई, लु धन्यवाद। अन्तिम समयसम्म भिडियोलाई हेरेर साथ दिनुहुने सम्पूर्ण गाइजहरूलाई धेरै धेरै धन्यवाद। Thanks for watch the video. ढेन्टेरे। लु मम्मीज्यूको राम्रो भिडियो गरेँ मैले। 85 वर्षको हाम्रो जसरानी माताज्यूको जय होस् भन्दै म यहाँ आइपुगेको छु।
हजुर।